आज दिल्ली जाँदै प्रचण्ड, के के छन् भारतका कार्यक्रम? नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आज भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्दैछन्। जेनजी आन्दोलनको प्रभावपछि एकीकृत समाजवादी लगायतका दलहरूसँग मिलेर बनेको नयाँ पार्टीको नेतृत्व सम्हालेपछि प्रचण्डको यो नै पहिलो विदेश भ्रमण हो। प्रचण्डको सचिवालयका अनुसार यो भ्रमण मुख्यतया भारतस्थित पार्टी निकट प्रवासी सङ्गठनहरूको एकता सन्देश सभामा केन्द्रित रहनेछ। यो कार्यक्रम एक महिना अघि नै तय भएको थियो। उहाँ सन्देश सभालाई सम्बोधन गर्न त्यसतर्फ जान लाग्नु भएको हो, सचिवालयले प्रश्न पारेको छ। उनले दिल्लीमा तत्कालीन माओवादी केन्द्र र एकीकृत समाजवादी निकट प्रवासी सङ्गठनहरूको संयुक्त एकता सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको पूर्व सन्ध्यामा हुन लागेको यो दिल्ली यात्रालाई राजनीतिक वृत्तमा भने निकै चासोका साथ हेरिएको छ। नयाँ पार्टी निर्माण र फेरिएको राजनीतिक शक्ति सन्तुलनका बीच प्रचण्डको यो छोटो दिल्ली बसाइलाई कूटनीतिक र राजनीतिक दृष्टिकोणले अर्थपूर्ण मानिएको हो।